हर्क साम्पाङले उछिट्याउनु भयो।
घुम्न डुल्न आएको छु यता, पाइँदैन कि हर्क साम्पाङजस्तो नेता बन्दीपुरैमा।
सही सही।
बन्दीपुरैमा बसियो कुरा कुरैमा।
हाय हाय।
घमाइलो कति राम्रो यो ठाउँ रमाइलो।
ल है, यो हाम्रो गाईघाटको टोलीहरू के विद्यार्थी हो? घुमफिरका लागि आउनु भएको छ। के अरे नाम?
मेयर हर्क साम्पाङ।
ल थाहा रहेछ। ल
धेरै नै परिवर्तन भयो पहिलाभन्दा।
हर्क साम्पाङ आइकन।
आइकन।
बाटो बन्द छ, टिकटक अब भाइरल हुने बाटो।
हो। रातो निलो टिकटक बनाउन भाइरल रोड हुने भयो यो।
जमानै टिकटकको छ त, अब रोकेरै रोकिँदैन नि यो त।
हिसाबको भाइरल रोड हुने भयो नि सर। बाटो चाहिँ गजब हिरो खालको
एकदम हिरो खालकै बना, हिरो खालको।
र यो रङ्गी चङ्गी बाटो यो एउटा पहिलोपल्ट यसरी धरानमा बन्यो यस्तो खालको बाटो चाहिँ। र यसरी रङ्गी चङ्गी स्टाइलको बाटो चाहिँ यो धरानमा पहिलोपल्ट।
यो तपाईँ अब यति भोकु चौतारीदेखि यहाँसम्म चाहिँ बनाउने होला, यहाँ चाहिँ ढलाइ गर्छ के गर्छ।
हो
हो नि, हेर थिकनेस कति छ नाप्नु त।
हो हो, बाक्लो छ।
बाक्लो होइन, नाप्नु पर्यो नि त।
कति छ त नाप्दा? अब मैले यो नाप्ने कुरो भएन होइन।
उ त्यो ल्याउनु
ल यता हाम्रो सरले फेरि नाप्दै हुनुहुन्छ यहाँ कति छ यसको थिकनेस भनेर।
कति छ?
ल
7 इन्च होइन?
7 इन्च, 7 इन्च
यहाँ अझ 8 इन्च होला नि,
हो हो।
7.5 छ त्यहाँ। जर्मनी रङ हो।
ए जर्मनदेखि आएको सर यो। र यो गोर्खा चौतारीको चाहिँ हल्का नेरो नेरो, बाफरे यति अग्लो बनाइएछ। यो धरानकै ठुलो रिजर्भ ट्याङ्की। यो चाहिँ धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की। यसरी अहिले पनि धमाधम काम भइरहेको देख्न सक्छौँ। यसको काम चाहिँ के छ यसको?
भनेको पछि पानी लाउँछ नि सेक्नलाई।
हो यसको अग्लो चाहिँ यति नै हो, अब यति होइन त लास्ट अग्लो भएछ यो चोटि चाहिँ आउँदाखेरि।
सबैजनाले तपाईँको नाम के हो? नाम के हो पालै पिलो भन्नुहोस्।
मेरो सपना लिम्बू। मेरो दिपा लिम्बू। हाई, मेरो नाम माया राई।
तपाईँ?
नमस्ते, मेरो नाम खुसी लिम्बू।
आहा, जस्तो ब्युटिफुल मान्छे त्यस्तै नाम पनि ब्युटिफुल।
हर्क साम्पाङ एउटा माइक र ऊ एउटा टेम्पोमा कुदेर ऊ त्यो उसमा के अरे राइटोल त्यो चौतारीमा आएर भाषण गरिहिँड्थ्यो। यसले त जित्छ क्या हो यताउति भन्थ्यो, तर के गरे गरे साथीले त पछि त जित्यो।
काट्नु पर्दैन मसित भेटा हुँदा बोले हुन्छ
सही सही। ल
हर्क साम्पाङले जस्तो अरू नेताले पनि यस्तै गर्नु हो, गर्नुहोस् भन्न चाहन्छु।
है टाढादेखि कहाँ कहाँदेखि आउनु भएर चाहिँ यहाँ नाच्दै हुनुहुन्छ आमाहरू।
लु
ल अब एकछिन हेरौँ है कहाँदेखि आउँदै हुनुहुन्छ उहाँहरू।
हेर्न पाउनु होला नि फेरि।
कहाँदेखि आउनुभएछ एक ग्रुपै उहाँहरू गाउँदेखि आउनुभएको होला अथवा साथी साथी बेला भएर आउनुभएको होला। अब नाच्ने अरे है। ल यतिको चाहिँ नाच्नै पर्छ क्या, यत्रो घुम्नु आएर होइन। कुन ठाउँबाट?
हजुर, धरान ताप्लेजुङ। हामी दिदी बहिनी, हामी सब दिदी बहिनी हो क्या।
ए एउटै फ्यामिलीको? आमामा, यति धेरैजना है, कस्तो राम्रो त अनि।
जमुना।
ए लु सँगै बस्नु त एकचोटि।
ओहो लु, कुन ठाउँबाट आउनु भएको?
गरे अनुसार अत्यन्तै राम्रो, अत्यन्तै राम्रो गर्नुभएको छ। त्यही भएर जहाँदेखि पनि अहिले ताप्लेजुङ कहाँ कहाँदेखि हाम्रो दिदीहरू डुल्न घुम्न अहिले घरैदेखि पनि अबेला अबेला हिँडेको हामी, लगभग 3 बजी हिँडेको भए पनि त्यो ठाउँमा उसो भन्ने ठाउँमा कहाँ हो नानी लैजाऊ देखाइदियो भनेर हेर्न
आउने ठाउँ नै यही हो। साह्रै दिदीहरू हेर्न मन भएर दिदीहरूलाई लिएर आएको,
है
मन परेर
ताप्लेजुङदेखि आउनु भएको छ हाम्रो दिदीहरू।
उहाँले जस्तो हर्क साम्पाङले जस्तो अरू नेताले पनि यस्तै गर्नु हो, गर्नुहोस्
है,
गर्नुहोस् भन्न चाहन्छु।
भन्छु।
मनपर्छ उहाँको। ल
घुम्न डुल्न आएको छु यता, पाइँदैन कि हर्क साम्पाङजस्तो नेता बन्दीपुरैमा,
सोही सोही,
बन्दीपुरैमा
हाय हाय, सोही सोही,
कहिले कहिले हाम्रो गाउँ झर्नु है, जुन जुनी यस्तै गर्नु है बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा, माया बसियो कुरा कुरैमा।
हुर हुर, वा
अप्ठ्यारामा यो दाहिने हात दिन्छ, यसै गर सबजना
साथ दिन्छौँ बन्दीपुरैमा, माया बेरियो बन्दीपुरैमा, माया बसिगो खेला खेलैमा। ल ठिक छ,
यसरी हात दिन्छु सधैँभरि
हजुरलाई साथ दिन्छौँ बन्दीपुरैमा।
माया भेटियो
वाउ, नाच्नु है सबजना, नाच्नु है लु।
बसियो कुरा कुरैमा।
कति राम्रो गीत गाउनु भएको नाना, कस्तो राम्रो गीत गाउनु भएको। तपाईँ त गायक पनि हो कि क्या हो? होइन, हो रहेछ त नि। अनि हो त नि, कस्तो राम्रो भोइस रहेछ, भोइस पनि
हाम्रै बहिनी ठुली बहिनी त्यस्तै हुन्, गीत गाउनमा सिपालु हुनुहुन्छ सबै कुरामा अघि अघि नै सर्न खोज्नुहुन्छ मेरो बहिनी
है। हजुर,
हिमालयमा घाम लाग्यो घमाइलो, कति राम्रो यो ठाउँ
ठुली।
रमाइलो बन्दीपुरैमा।
माया भेटियो बन्दीपुरैमा, मेरो बसियो कुरा कुरैमा।
वा, यतिको चाहिँ हुनुपर्छ है।
घाम लाग्यो घमाइलो, कति राम्रो यो ठाउँ रमाइलो बन्दीपुरैमा, माया भेटियो बन्दीपुरैमा, मेरो बसियो कुरा कुरैमा।
हाई हाई, वा कस्तो राम्रो।
यति नै होला आजको
लु एकछिन, ल सबैजनाले आफ्नो नाम मेन्सन गर्नुहोस्। म पनि ताप्लेजुङको छोरी हो होइन, ताप्लेजुङको चेली हो।
कहाँनिर होला नि तपाईँको चाहिँ?
म चाहिँ लिम्बुनी हो। मेरो गाउँ चाहिँ ताप्लेजुङको के भन्ने ठाउँ, खेजेनिम भन्ने ठाउँको हो। बसाइ चाहिँ मेरो खासै धेरै चाहिँ भएन, तर पनि म गएको छु, धेरै पटक गएको छु। मलाई राम्रो लाग्छ ताप्लेजुङ। मेरो मम्मी बाबाहरू पनि उतै हुनुहुन्छ। आमाको नाम भन्नुहोस् ल।
हेर
हजुर, तपाईँको नाम भन्नुहोस्। नाम ए हुन्छ, नाम मात्रै भन्नु न।
नमस्ते, मेरो नाम
नमस्ते, मेरो नाम
के हो? विष्णु
विष्णुमाया लगन।
ए ल, धन्यवाद हजुरको।
सोह्र।
नमस्ते, मेरो नाम जमुना।
जमुना खाती, हजुरको
जमुना खाती, धरान 11।
नमस्ते, मेरो गङ्गा रसाइली, ताप्लेजुङ।
धरान, ए ताप्लेजुङ है। ल ठिक छ।
नमस्कार, मेरो नाम गङ्गा बराइली, धरान 11 को
ल यता नाना,
नमस्कार, मेरो पवित्र खाती, ताप्लेजुङ।
हजुरको नाना विशेष हजुरको।
नमस्ते, मेरो नाम दुर्गा रसाइली, धरान 11मा घर छ।
ल
अत्यन्तै गीत गाउन रहर छ, अति राम्रो रमाइलो गर्नुभएको रहेछ।
राम्रो, तपाईँको भोइस पनि राम्रो रहेछ, अनि त्यो टुक्का मिलाउनु नि आउने रहेछ। तपाईँ एकदमै लु अगाडि बढ्नुपर्छ है। हो त नि।
हुन्छ, धन्यवाद हजुरलाई।
पछि सर्नु भएन, अगाडि बढ्नु पर्यो होइन।
के गर्नुहुन्छ यता चाहिँ हजुर?
म त केही गर्दिनँ, बसो यस्तै छ,
बेबीहरू हुनुहुन्छ होला, अब पढायो यताउता घरको, अब हाउस वाइफ भनेको त्यही त हो होइन, घरको गृहिणी भनेको एउटा सबभन्दा ठुलो मान्छे नै त्यही त हो, घरमा सम्हाल्ने मान्छे, यताउता गर्ने मान्छे होइन।
त्यस्तै खायो छोरी, त्यही हो, त्यस्तै छ, त्यसै पनि बसिरहेको छु, ठिकै छ।
ल पहिला नि आउनु भएको थियो यहाँ?
पहिला म आएको थिइनँ, यहीँ भए पनि त्यस्तै हो, फर्स्टचोटि हो।
फर्स्ट टाइम है, मन पर्यो है, गीत पनि गाइदिनु भयो।
दिदी हजुर हजुर, राम्रो।
धन्यवाद यहाँलाई धेरै धेरै। हजुर नाना, हजुरको?
नमस्कार, म मन्दिरा लुहार हुँ, सानथाक्रा बस्ने।
ए ताप्लेजुङ सानथारका।
ताप्लेजुङ सानथाक्रा।
हजुरको आमा?
मेरो धरान 12 बस्ने लक्ष्मीमाया विक।
ए ल, हजुरको?
नमस्ते, मेरो नाम विष्णु बराइली। मेरो घर पहिला ताप्लेजुङ हो, ओख्राबो थिङलाबो गाविस। अहिले चाहिँ धरान 11मा बस्छु, सेवन चोक।
ए ल ठिक छ। आहा, कस्तो राम्रो ग्रुप मिलेर, एक फ्यामिली ग्रुप मिलेर आउनु भएको छ, रमाइलो पनि गर्नुभयो। अब यसै गरी तपाईँहरू यसरी नै आउनुहुन्छ, अरूहरू पनि आउनुहुन्छ। यो पार्कहरू पनि हामीले नै बनाएको हो, त्यही भएर मैले चाहिँ यहाँ मेरो भ्लगमा कैदी गरेको छु है तपाईँहरू सबैजनालाई। ल, अनि तपाईँहरूलाई यहाँ जति पनि बनेको संरचनाहरूको बारेमा त थाहा छ, यो कसले बनायो भनेर थाहा छ?
थाहा छ हजुर, थाहा छ।
कसले बनाएको भन्नु त?
हाम्रो हर्क साम्पाङजीले बनाउनु भएको छ। जनताले सबैको सहयोग, सबैको हात, सबैको साथ होइन, सबैको माया ममता पाउनु भएको छ।
यो जति पनि भएको डिजाइनहरू, जति डिजाइनदेखि लिएर यो जति पनि भएको सबै संरचनाहरू चाहिँ हामीले नै बनाएको भनौँ, ताप्लेजुङको ज्वाइँले बनाउनु भएको। ताप्लेजुङको ज्वाइँले।
गाउने मन थियो गयो नि राता, गयो नि राता, बनाएकोमा छ भन्ने हो बाटा, न्याउली रुँदा यो मन रुन्छ नि, जुनी काट्नु पर्दैन मसित भेटा हुँदा बोले हुन्छ।
हो सही सही।
धन्यवाद उहाँहरूलाई, यति राम्रो रमाइलो ठाउँ बनाइदिनु भएको छ।
ल ल, धन्यवाद नाना हजुरलाई विशेष। ल ल है, ल है, ल। यस्तो रहेको छ आज एकदम ब्युटिफुल मोमेन्ट भएको छ हाम्रो श्रम चौतारीमा भन्दै हजुरहरू उहाँहरू जाँदै हुनुहुन्छ अब फर्केर।
र यो गोर्खा चौतारीको चाहिँ हल्का नेरो नेरो। ल है, यो हाम्रो भाइहरू आज के छ हजुर? कहाँदेखि हो भाइहरू? गाईघाटको टोलीहरू के विद्यार्थी हो? यो कुन चाहिँ स्कुलको हो सर यो?
यो हाम्रो गाईघाट ओएसिस क्लासिकल स्कुल।
आज कति विद्यार्थी छन् सर? 34 जना। ल यसरी गाईघाटदेखि विद्यार्थीहरू घुमफिरका लागि विद्यार्थीहरू। कति कक्षाको हो यो?
हाम्रो 7 8 सम्मका
7 8। ल गाईघाटदेखिका विद्यार्थीहरू घुमफिरका लागि आउनुभएको छ। ल यहाँ चाहिँ रङ्गीचङ्गी बाटो, रङ्गीचङ्गी बाटो, एउटा अनौठोको बाटो धमाधम बन्दैछ यो आराधरान छिर्ने बाटोमा। नमस्कार है हजुर,
नमस्कार नमस्कार।
के छ यहाँ रङ्गीचङ्गी बाटो
बाटो बन्दैछ, टिकटक अब भाइरल हुने बाटो कति राम्रो हेर्नु न, कति राम्रो भएको छ, धेरै राम्रो छ है, धेरै टिकटक भाइरल हुने यो पनि रोड भाइरल रोड हुने
हो? भाइरल बाटो हो, टिकटकमा पछि बनाउनलाई होइन? यो यसरी भाइरल रोड बन्दैछ। ओहो, बाटो त रङ्गी चङ्गी बाटो, यो भाइरल बाटो हुने भयो लास्टमा आएर। बाटै स्ट्यान्डर्ड टक्कसँगले रातो परैसम्म परैसम्म बाटो यसरी भाइरल रोड हुने भयो यो बाटो, रङ्गी चङ्गी बाटो यसरी बन्दैछ र यसरी काम भइरहेछ दिनौँ जसो। र यो निकै दिन पनि भइसक्यो, यो अलिक मिहिनेत पनि लाग्दो रहेछ यो बाटो बनाउनको लागि। ल यस्तै सर थोरै केही सोध्नु थालेँ है सर, अब पानी लाउँदै। यो एउटा भाइरल रोड पो बन्ने भयो त होइन सर यहाँनिर
खै बनाऊ भनेको।
रङ्गीचङ्गी। यो चाहिँ पछि उकिन्छ कि उकिँदैन सर यो कि के छ यसको? पहिले सुरुमै झलक्क मात्रै हो कि यो पछिसम्म रहन्छ सर?
होइन, लङ टर्म त कुनै चिजै रहँदैन, तर ड्युराबिलिटी चाहिँ हाम्रो रङ चाहिँ हाम्रो राम्रै खालको ल्याउन खोजेको हो।
रहँदैन है। हजुर, कति वर्ष टिक्छ सर यो?
ठिक छ भन्ने नै छ नि कम्पनीमा त। ऊ त्यहाँ यो जर्मनी रङ हो,
ए जर्मनदेखि आएको सर यो रङ?
ठिक छ भन्ने नै छ।
यो
यो अब यस्तो रङ यस्तो रोड पनि बनाएको छैनन् नै कतै पनि होला।
हो हो, नेपालमै पहिलो।
सानो सानो खालको रोड त अब त्यो टालीवालाको त हुन्छ नै,
हो
गाडी ओक्छ नि, तर त्योभन्दा चाहिँ हामीले यो खालको मेथडमा चाहिँ गएको। अनि अब यो ढिक्का ढिक्का छ,
छ,
बिग्रियो भने भक्कै निकाल्ने होइन, फेरि बनाउँदा हुन्छ नि। यो नि ठुलो ब्लक हो नि त, ऊ तल सानो ब्लक छ नि, यो चाहिँ ठुलो हाम्रो 6 फुट बाई हाम्रो के अरे 42 इन्चको ब्लक हो, त्यसमा चाहिँ सानो बुट्टा हो।
हो हो, ब्लक छ। ओ भनेपछि यो
अनि यो एउटा ढिक्कै ब्लक हो नि, हेर थिकनेस कति छ नाप्नु त,
हो हो बाक्लो छ।
बाक्लो होइन नाप्नु पर्यो नि त।
कति छ त नाप्दा, अब मैले यो नाप्ने कुरो भएन होइन।
उ त्यो ल्याउनु
ल यता हाम्रो सरले फेरि नाप्दै हुनुहुन्छ यहाँ कति छ यसको थिकनेस भनेर।
कति छ, 7 इन्च होइन?
ल 7 इन्च, 7 इन्च
यहाँ अझ 8 इन्च होला नि,
हो हो
7.5 छ त्यहाँ।
छ।
भनेपछि अब बाक्लै बनाएपछि त खप्छ होला नि, कि पातलो बनाउँदा खप्छ?
होइन मैले भनेको रङ चाहिँ रङ उड्छ कि उड्दैन भन्ने मात्रै।
होइन, रङ पनि राम्रै हुन्छ नि, पछिसम्म राख्ने भन्ने हो, भएन भने फेरि दल्ने नि, एउटा बक्स बक्स त हो यो।
पछिसम्म रहन्छ कि रहँदैन? ए पछि फ्याट्ट दल्ला भयो होइन। भनेपछि यो हो हो
यो एउटा ठुलो ब्लक हो के, आरसी स्ल्याब ब्लक हो के यो भनेको।
हो हो छ छ
यहाँ मुनि त रड छ नि त, त्यो रड काटेर हालेको छ त।
हो हो। भनेपछि पछि यो अब एकचोटि टिकटक बनाउन भाइरल रोड हुने भयो यो भन्नु पऱ्यो होइन सर?
यो
टिकटक बनाउन चाहिँ भिडै लाग्ने भयो,
होइन, अब जमानै टिकटकको छ त, अब रोकेरै रोकिँदैन नि यो त।
त्यो हिसाबको भाइरल रोड हुने भयो होइन सर? यो निकै दिन पो भइसक्यो त होइन सर यो?
जमाना निकै दिन भयो नि,
यसलाई यो अलिक मिहिनेत पनि हुनाले टाइम लाग्दो रहेछ नि सर।
राम्रो बनाउनलाई मिहिनेत लाग्छ नि।
लाग्छ हो हो
अब फसाक फुसुक बनायो एकै दिनमा बनिन्छ नि, एकै रातमा।
हो हो
पातलो भन्छ है सिद्धि भन्ने हो।
सिद्धियो। हजुर
तर अब यो रङमा अलिकति टाइम लाग्यो हामीलाई, मिहिनेत पनि त्यत्तिकै धेरै छ,
हो हो हो। यो परैसम्म जान्छ होइन सर? परैसम्म नै यस्तै नै भन्छ।
परैसम्म जाने।
यहाँ चाहिँ के बनेको सर यो चाहिँ?
त्यो झन्डा गाड्ने हो,
यहाँ चाहिँ 3वटा देशको भन्नुभयो नि सर?
3वटा देशको, अनि एउटा चाहिँ नेपालको पनि हुन्छ।
हो, कुन
नेपालको चाहिँ उति उच्च ठाउँमा हुने हो,
कुनको नेपाल हो?
इन्डिया भयो, ब्रिटिस भयो, सिङ्गापुरको।
हो हो हो, ल यसरी राखिने रहेछ। र यो गोर्खा चौतारीको माथि अब यो लागिसकेकै रहेछ होइन सर यो फाइबरको छाना?
फाइबरको छाना त्यो भयो, कलरिङ गर्नु बाँकी छ नि
यसको फिनिसिङ आउन अझै अब टाइम लाग्ने रहेछ।
लगभग। अब त्यो बाहिरको एउटा हाम्रो अन्तिम रेजिनको लेयर चाहिँ लगाइसक्यो, त्यो आएपछि ऊ त्यहाँ कुन चाहिँमा लगाइसकेको छ तिनवटामा, अब एउटा बाँकी छ कि सिद्धियो, त्यो हेर्नु
हजुर हो। अब यो कति समय लाग्छ सर? यो भनेको कति पर्सेन्ट सिद्धियो भन्नु पर्यो यसलाई अब?
बनिँदैछ 60-70 ए 70-80 त्यस्तै पर्सेन्टेज छ, तर अहिले अलिक बढी होला, अब हिसाब गर्नु बाँकी छ त्यो कोडिङमा।
हो,
राम्रो भिजाउँ है ल, त्यहाँ माथि होइन टुप्पापट्टिबाट सर, पहिला त्यो टुप्पाबाट भिजाउँ हो, त्यहाँ पानी त्यसले खान्छ हो।
मिनी चौतारी पनि काम अगाडि बढ्दैछ नि।
बनिँदैछ नि।
हो
त्यो बालुस्टरहरू, सस्पेन्डर बालुस्टरहरू हाल्न बाँकी छ, त्यो पनि तयार भइसक्यो। ऊ थाकै थाक छ
थाकै थाक हो
त्यहाँ छ, त्यहाँ लगिसकेको छ। हामी उद्घाटन गर्छौँ अब, लेडिजहरूलाई नै ल्याएर उद्घाटन गर्ने कि
हो
भन्ने पनि छ। अब त्यसको अब म्यानेजमेन्ट ऊहरू सल्लाहहरू गर्न बाँकी छ।
हो
त्यो भयो भने तिनटै युनिटको बोलाउँदा हुन्छ भन्ने चाहिँ छ। अब त्यसको सरसल्लाह गर्नै बाँकी छ।
हवस् सर, हवस्।
ल हुन्छ,
र यसरी गोर्खा चौतारीको काम चाहिँ अगाडि बढिरहेको छ र यतातर्फको काम चाहिँ यस्तो हुँदैछ।
आइपुग्नु भयो।
नमस्कार डम्बर सर, के गर्नुभएको कम्मर सम्मर बाँधेर?
यहाँ के के छ नि अब कुरो बुझिँदैन।
यो के को तयारी हो डम्बर सर?
यहाँ छ त, यो प्लाइले हो नि त हामीले।
त्यो चाहिँ मोनुमेन्ट हो के,
फोन नयाँ ल्याउनु भएको के हो? ए आज
मोनुमेन्टको लागि त्यो बिटहरू हाल्नुपर्ने छ क्या।
हजुर,
त्यो 13वटा चाहिँ धार छ, स्लेन्ट हाइट, स्लेन्ट
यो अहिले छ नि अलरेडी बसेरै आउँछ अब यो निकाल्दा के हो?
आम्मामामा।
नमस्कार।
डेन्जर हो नि।
नमस्ते बाबु। हजुर, यो गर्नुपर्ने भयो,
हामी डम्बर सर
हजुर,
यो
गोपाल दाइ पनि आइसक्नु भएको छ है, इन्जिनियरहरू टोलीसँगै हामी
यसरी गर्नुपर्ने भयो।
यो हाम्रो चिकन जालीबाट चाहिँ माल कुनै पनि बाहिर भाग्नु भयो नि त, यसलाई कभर गर्नै पर्ने छ।
अगाडि बढौँ।
अनि
त्यसले त त्यो
जालीबाट तलसम्म भएर मजाले
छ नि।
त्यसलाई चाहिँ कि नभए यस्तो गर्नु पऱ्यो, त्यही युज गर्ने हो भने त्यो पनि मिल्यो कि
मैले चाहिँ
त्यसलाई चाहिँ बिक्री गरेर लाउनु पर्छ।
गाह्रो हुन्छ, गाह्रो हुन्छ क्या। तिल त तपाईँको आकार, यो आकारमा यो 13वटा साइड निकाल्नुपर्छ, पछि त्यो आकारमा हुँदैन भन्दाखेरि गाह्रो हुन्छ नि तपाईँको।
तिल त अनि यस्तो पनि हुँदैन नि, कुकुरे हुन्छ।
होइन, यो यस्तो हुन्छ। अहिले पनि त्यो जाली चाहिँ कस्तो छ भने त्यो जाली हामी त्यो यस्तो यस्तो त्यो लाइन चाहिँ टाइट रहेछ भने बिचमा अलिकति खुलेको टाइपको रहेछ, जस्तो अलिक बेग्लै खालको होइन।
अनि यो जालीको त्यो उसमा चाहिँ यो फलाम चाहिँ कतिवटा लाग्छ जालीमा? एउटा पनि लाग्छ होइन?
जालीमा हरेक एउटा छोडेर बाँधिदिएको छ, सिलाएको जस्तो तरिकाले बाँधिदिएको छ जाली चाहिँ।
त्यसो अर्को जाली ल्याउँ न त भोलि, अर्को कडा जाली हुन्छ नि।
यो जाली पनि लुज भयो क्या। एउटा कडा खालको जाली हुन्छ नि, हौ त्यो जालीले चाहिँ
अघि विकास दाइले त्यो अर्कै जाली अर्कै सेपमा बनेको हुन्छ भन्नुहुँदै त्यो ल्याउनु सक्नुहुन्थ्यो भन्नु।
जाली नै लुज भयो नि त।
जाली त भए चाहिँ त्यो जाली भए चाहिँ यहाँ त होइन, यहाँ लाइट मिक्स लाउने होइन,
गोर्खा चौतारीमा चाहिँ यहाँ
चौकी जस्तो क्या,
यसरी बन्दै गरेको अवस्था छ।
चौकीको हो क्या। यो त तपाईँ भोलि न भोलि निस्किहाल्छ नि।
होइन, अब त जाँदैन,
अनि जाली डबल गर्नु न, जाली डबल गर्नु कि भोलि चाहिँ हजुर लाइट मिक्स गर्नु न त्यसको। त्यो गरेर तपाईँको सुरुबाटै यसरी सेपमा छ भने मिल्छ।
जाली डबल हो भने एउटा जाली चाहिँ भित्रपट्टि लगाइदिन्छ।
डबल जाली अल्टरमा लाउने कि पालहरू घटिजान्छ।
यो चाहिँ मेरो विचारमा नि
भोलि निस्किरहेको
त्यो के अरे हामीले फेरो सिमेन्ट ट्याङ्की बनाउँदा चाहिँ पातलो रेसियोमा लगाउँछौँ कि, अनि त्यतिकै
जानु।
त्यो चाहिँ
सेप निस्किहाल्छ 1:1 को मसला र उमा। अनि भित्रपट्टि जाली एउटा हालेको हुन्थ्यो, त्यो गरौँ कि कसो गरौँ?
होइन, पर्दैन कि
तपाईँको त्यसमा यस्तो रड हुन्छ
रड पनि हुन्छ, अनि डबल जाली हुन्छ बाहिर र भित्र, अनि
अनि त्यो भित्र
होइन,
लिप्दै लिप्दै लाने, अनि सेपमै निस्किहाल्छ, तर अलिक ढिलो चाहिँ हुन्छ। अहिले चाहिँ अलिकति भुँडी निस्क्यो।
त्यो मेन सजिलोको लागि चाहिँ तपाईँहरूले नि त्यो उयो हुन्छ नि के अरे जाली डबल गर्नु होइन, भरेर ट्रिपलै गर्नु प्रब्लम छैन होइन।
त्यो अस्ति स्मार्ट जाली
अनि त्यसपछि तपाईँको मसला चाहिँ एग्रिगेट पनि भएको हाल्नु भन्नाले ढुङ्गा पनि बिचमै भएको,
यो त पुरै यो ढलानकै मसला हालेको के हो?
ढलानकै मसला होइन, तर पानी चाहिँ अलमोस्ट मात्र क्या, पानी चाहिँ एकदम थोरै तपाईँको
यसको यो प्रिजम 13वटा साइडको प्रिजम जस्तो सेपमा ल्याउनु खोजेको क्या हामीले।
अनि कस्तो हुन्छ भने तपाईँको त्यो सुक्खा सुक्खा हुन्छ कि अलिअलि पानी हुन्छ, त्यो सँगै बस्नुलाई पानी हो क्या।
भनेपछि यसलाई गोलो
होइन होइन, यो प्रिजम भनेको तपाईँको पाटा पाटा हिर्काएको हुँदैन, 13वटा साइडको पाटा छ क्या यो।
त्यो चाहिँ तपाईँको यसरी ठक्क हालिसकेपछि चाहिँ त्यसपछि त्यसलाई चाहिँ केही नगरी त्यत्तिकै सुक्दै सुक्दै अनि त्यसलाई स्प्रे गर्नुपर्छ कि बाहिरबाट।
ए भनेपछि 13वटा चाहिँ
13वटा साइडको,
अनि त्यसले पानी त्यसले आफै
यो भन्नुभयो नि यो
13वटा साइडको पाटा हुँदै गोलो हुन्छ क्या यो, प्रिजम भन्छ
कडा हुन्छ कि।
हुन्छ, भोलि त्यही गरौँ।
त्यसलाई। 13वटा
यो गिलो त भुँडी
अनि यो
साइडको प्रिजम।
तपाईँको निस्किगयो तपाईँको
अलिकति समस्या आयो,
होइन, एउटा त बनाइयो, तर यो अब यो तारहरू हेर्नुपर्ने भयो अलिकति।
होइन, यसलाई भोलि खोलेर चाहिँ यसलाई यो यसको यो जाली निस्केको छैन होइन, यो मसला निस्केको भोलि ट्याक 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 काटेर
थोरै यहाँ भुँडी निस्कियो धेरै खाइपछि।
के भएर यस्तो बनाउनु?
होइन, यो जाली चाहिँ अलिकति कम, एउटा सिङ्गल लगाइयो जस्तो छ, लगाइयो क्या।
त्यो निस्किन्छ कि
ठिकै छ।
डम्बर सर,
लु
तपाईँले
अब लगभग लगभग गोर्खा चौतारीको यो
भोलि त्यही गरौँ सर। ल।
पानीले तपाईँको 2 गुणा वेट बढाउँछ नि त।
कति कामहरू कसरी भइरहेका छन् अब चाहिँ?
अनि यही नै हो हाम्रो मेन
तपाईँले उ गर्नुभएको छ कि जस्तै तपाईँको सुक्खा
अब है
मूल खम्बा, यही त हो नि।
अलिकति मात्र जस्तो बालुवाको एक
मूल खम्बाको भुँडी निस्क्यो।
होइन, धेरै त छैन, त्यो तासा त बनिहाल्छ नि, अलिकति
सिमेन्ट यो एकमा हामीले लाउँदाखेरि पानी कति हुन्छ र प्लास्टरले हुन्छ नि त।
अनि कलर गार्डन चाहिँ त्यसमा फाइनल भयो होला,
त्यो स्टाइलको ढुङ्गावाला चाहिँ बिस्तारै गर्दै लाने भनेको तपाईँले यति गरेर
छैन नि, कलर गर्नु पर्यो नि त।
कलर गर्न बाँकी छ। अरू जस फाइबरको त बन्ने चाहिँ
अरू काम गर्नु जानु न होइन।
होइन, एउटा लेयरको त्यो कोट लगाउनु बाँकी छ नि,
त्यसरी स्प्रे त्यो भोलि स्प्रे गर्नुपर्छ कि त्यो यो
एउटा के लाउने अरे
रेजिनको जेल कोट जस्तो लगाउने हो फाइनलमा।
त्यसपछि ढुङ्गा चाहिँ ढुङ्गा एकदम सजिलो हुन्छ। यो तरिकाले तपाईँको भोलि यहाँ आउँदा
त्यो चाहिँ बाँकी रह्यो। अब
त्यो पनि ऊ त्यहाँ दुईटामा त लगायो कि जस्तो छ, हेर्नुपर्ने छ।
भनेपछि कुनमा भन्नुभयो यसमा?
ऊ यहाँ माथिपट्टि
भनेपछि त यो अर्को कुरा डम्बर छ, यो माथि ढुङ्गामा है, त्यहाँ त एमएच के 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 लेख्यो
अरूलाई भेला गरौँ। त्यो सक्ने मान्छेहरू चाहिँ आउँदै गरौँ न ल, सक्ने मान्छेहरू।
त्यहाँ होइन, त्यहाँ त दुईटा ढुङ्गा ठडियायो भने सिन्दुर र अब के के लगायो भने ढोग्नु थालिहाल्छ नि भोलिदेखि, त्यहाँ देउतै देउता हो नि।
भनेपछि तपाईँले चाहिँ अहिले पिल्लरको भनेको चाहिँ यस्तै खालको बनाउन खोज्नु भएको होइन?
हो
यो सेप निकाल्न खोज्नु भएको प्लिज।
यसलाई के सेपमा भन्नुभयो तपाईँले? कतिवटा? 13वटा
13वटा साइड छ, प्रिजम भन्छ है।
प्रिजम सेप निकाल्नका लागि अहिले यसरी भइरहेको छ। अब रेलिङ राख्नका लागि पनि ढलाइ भएर
नेपालीमा के भन्छ?
अब नेपालीमा देउता भन्ला नि, अब के भन्छ, माथि देउताले कुटो भने त्यो ढुङ्गाको चोइटा भेट्यो भने धामी बस्नु थालिहाल्छ नि, ताप्लेजुङतिर पाउँछ नि माथि।
होइन
हेर।
होइन के तपाईँको यो प्रिजम भन्नुभयो नि, नेपालीमा के भन्छ?
त्यही त, देउता देख्यो भने अब ढोग्नु थाल्छ, त्यही हो नेपालीमा।
र यो रङ्गीचङ्गी बाटो यो एउटा पहिलोपल्ट यसरी धरानमा बन्यो यस्तो खालको बाटो चाहिँ बनाउनलाई अझै टाइम लाग्ने देखिएको छ। र यता आँडा धरानतर्फ आन्तरिक र बाह्य पर्यटकहरू। बाटो चाहिँ गजब हिरो खाल पछि भाइरल
एकदम हिरो खालकै बना, हिरो खालको। यसो उसले आउनेहरूले तपाईँलाई अलिकति आकर्षित होस् भनेर नि, आकर्षित कस्तो बनायो यो सबै।
हो
अब यति यो भोपु चौतारीदेखि यहाँसम्म चाहिँ बनाउने होला, यहाँ चाहिँ ढलाइ गर्छ के गर्छ।
हो, जस फरक बाटो भयो अहिलेसम्म धरानमा होइन, बनेको थिएन यस्तो।
पहिला यो गिटीघारी हो, सबै राम्रै अब बनिँदैछ।
हो हो
अब अझै अब बनिनु बाँकी छ नि, त्यो अब बनाउँदैछ। अब त्यो अब यसो आउने जानेलाई यसो बसेर खाने बस्ने अरे।
हो
अब त्यो टोइलेट बाथरुम पनि बनाउँदो रहेछ, त्यो
हो
उतिर चौतारी बस्नेहरू बनाउँदो रहेछ त्यहाँ।
हो हो। कस्तो लागिरहेछ हजुर यहाँको काम? यसो थोरै प्रतिक्रिया लिनु पर्यो हजुर तपाईँको।
हजुर होइन, पहिलाको भन्दा अहिले धेरै जस्तो अब अलिकति परिवर्तन हुँदैछ अहिले।
हो
पहिला हामी त यो त तपाईँको डोको बोकेर हिँडेको नि त, मैले 4 छुट्टी हिँडेको त यहाँ त।
ए यो ठाउँमा
यो बाटो यो अनि यो चिरुवा सुकालो बाटो हिँडेको नि त हामी 4 छुट्टी मेरो धनकुटा हो नि।
घर ए धनकुटा हुनाले नुन लिन आउँदा अथवा
नुन लिनु होइन, लहरबाट उता छुट्टी आउँदाखेरि अब अहिले पत्याउँदैन होला, हामी यही बाटो हिँड्दाखेरि नि 20 रुपियाँले भारी बोकाएको मैले।
हो ओहो लाउरेबाट आउँदा,
20 रुपियाँले, 20 रुपियाँले हरालु त्यो पनि।
लाउरे भएर आउँदाखेरि
एकपट्टि एक चौथाइ त्यही मट्टितेल, एक चौथाइ तेल, अनि एक आधी बोरा नुन बोकायो। अनि परिवारलाई लुगा फाटा यताउति गरेर दुईजना भारी लगेको अरे 20 रुपियाँमा।
हो
4 छुट्टी आउँदै यही हिँडेको। यहाँ थियो यो अलिअलि दोकानहरू थियो नि, त्यो यहाँ पर थियो, यो घिल्लिङ थियो पहिला, यो घिल्लिङ थियो, यो पानी ट्याङ्की थियो त्यहाँ एउटा।
हो हो हो
पहिला एउटा ब्रिटिसकै लाउरे ड्युटी बस्थ्यो कि यहाँ यो ट्याङ्कीमा, उयो यो ट्याङ्कीमा।
हो हो
अब यही हो नि हाम्रो बाटो, खाङलाङ खाङराङ खाङराङ माथि टेकुना उकालो चिरिबास ओह्रालो गएर तल फेरि झऱ्यो, त्यहाँ भात खायो, त्यहाँदेखि लाग्यो उता तल मूलघाट। पहिला पुल थियो नि त्यहाँ तल पुरानो पुल, त्यहाँ 10 पैसा ऊ ट्याक्स लिन्थ्यो।
कुल हो हो लिन्थ्यो
अनि गयो त्यहाँ भात पकायो, फेरि मूलघाटमा गयो, अनि लाग्यो उकालो माथि के अरे सुर्तीबारी भन्ने उकालो, धनकुटा उकालो।
हजुर
अनि माथि उसमा के अरे चौतारीमा बस्यो त्यहाँ।
चौतारीमा यसो त्यतिखेर त्यो के अरे नेहरू कसैनीहरूले जाँड राख्थ्यो कि, जाँड खायो एक बोटोको। अनि गएँ त्यतिखेर त्यो याक चुरोट थियो कि, याक चुरोट त्यो दामी, अनि एउटा तान्यो सुई सुई तान्यो उकालो लाग्यो।
हो हो हो
अनि माथि एउटा चिया दोकान थियो तपाईँको त्यहाँ माथि टेकबहादुर श्रेष्ठको चिया दोकान, अहिले त होटेल पऱ्यो, कृष्ण होटेल बनायो नि ठुलो। त्यहाँ बसिन्थ्यो, त्यहाँदेखि लागिन्थ्यो ओह्रालो, त्यहाँदेखि तल के अरे धनकुटा खोला ओह्रालो, बन्चरे उकालो, अनि माथि उकालो लाग्यो माथि हाम्रो धनकुटा माथि ताङखा भन्छ तेलिया, अनि माथि गुराँस घानी। अनि त्यहाँ तपाईँको हाम्रो एउटा तेलियाको प्रधान पञ्च थियो शिवनारायण, शिवको घरमा गएर है मही खानुपर्छ सुब्बा, यहाँ मही चिसो खाएर जाऊ हौ भन्थ्यो कि।
हो हो।
अनि गयो त्यहाँ छ अहिले काजीमाने भनेर चाहिँ काजीमानेमा त्यहाँ लिम्बुनीहरूले त्यहाँ जाँड राख्थ्यो, त्यहाँ नि एक बोटोको जाँड खिलायो अनि घरमा पुग्यो पैसासँगले।
कहाँको लाउरे पर्नुभयो हजुर?
म इन्डियन आर्मीको, हामी सबै दुई चारजना चाहिँ ब्रिटिसको, म चाहिँ इन्डियाको, सबै लौरे हामी चारजना।
इन्डियनहरू। अहिले चाहिँ यहाँ घर
अहिले घर यहाँ 13 नम्बर।
13 नम्बर। अनि अहिले यो हर्क साम्पाङ आइकन के छ त हजुर परिवर्तन यसो?
हर्क साम्पाङ आएर अलिकति धेरै नै परिवर्तन भयो पहिलाभन्दा।
हर्क साम्पाङ आइकन
आइकन अब पहिला अब यहाँ पहिला पनि अब यो त खास गरी लौरेकै हो नि त धरान त, लौरे बनाएको, हामीले बनाएको धरान पहिला परिवर्तनै हामीले जति बनाउने लौरे बनाएको, लौरेकै धरान हो नि त। लौरे त सबै अब अहिले त खलखलले अब अहिले आफ्नो आफ्नो के अरे समाजहरू छ, जस्तो थतरे समाज भयो, चौबिसे छन्, तप्ले जङ्गे लिम्बूहरू धेरै छन् अहिले।
छन्।
आफ्नो आफ्नो संस्था अहिले खोलेर बसेका छन्। ताप्लेजुङ्गे संस्था अलग्गै छ, तल चुम्लुङ अब ठुलो चुम्लुङ छ अहिले। म त ठुलै होइन नि पहिला, म पनि धनकुटाको पहिला पेन्सिङ आएर के अरे अलिअलि ठुटे नेता नि गरेको नि त, राजनीति गरेको नि त म पनि।
हो ए कुन पार्टीबाट हजुर?
म कङ्ग्रेसको हो, गिर्जा पक्षको हो, गिर्जाको क्रियाशील हो म।
ओहो ओहो हो
अनि यहाँ 60 सालमा माओवादीले बस्नु नदिएर यहाँ आएको भयो त म त।
ए
अनि विस्थापितहरू धनकुटाको पढाइदिन अहिले छतर जोरपाटी गाउँपालिकाको।
हो
यही हिँडेको नि हामी थुप्रै। यो कति मुला त्यो पनि नुन बोकाएर त हिँडी कति कति पहिला अब यो के अरे हरेकको राष्ट्रिय जनमुक्ति पार्टी आयो, त्यो पनि तोड्यो। त्यहाँदेखि फेरि अन्तिममा पार्टीमा लाग्दा लागेर नि भयो। अहिले त अझै पार्टी त ठिकै छ, पार्टीमै छौँ कि, तर अहिले उ गरेको छैन। अब बुढो भयो, अब राजनीति गर्नु के गर्नु, अब चुप लगाएर बसिराखेको छ।
हो
यहाँ पहिला उसलाई के अरे तिलोकेले जितायो नि यहाँ आएर, नभए एमालेको किल्ला हो नि त, मै आएर हामीले नै गएर जिताएको तिलोकेलाई, तिलोक राईले कङ्ग्रेसबाट।
हो हो। तिलक राईलाई
ए बोकेर कुदिन्थ्यो हर्क साम्पाङ एउटा माइक र ऊ एउटा टेम्पोमा कुदेर ऊ त्यो उसमा के अरे राइटोल त्यो चौतारीमा आएर भाषण गरिन्थ्यो। यसले त जित्छ क्या हो यताउति भन्थ्यो, तर के गर्यो गर्यो साथीले त पछि त जित्यो।
उछिट्याएको देखियो।
अब छिट्यो हामीले निकै अब यो मैले अहिलेसम्म माओवादीले भोट दिएको थिइनँ कि, बाध्यताले कङ्ग्रेस र उसको गठबन्धन भएको थियो नि त, त्यतिखेर गठबन्धनमा मैले एक भोट चाहिँ लगाएँ यही सालमा कङ्ग्रेसमा, नभए माओवादीले कहिले म अब कङ्ग्रेसको मान्छे कहाँ लाउने होइन।
हो थियो भनेपछि उपमेयरलाई लाउनु भएछ।
उपमेयरलाई लगायो, इन्द्र विक्रमलाई लगाइयो, उपमा चाहिँ अध्यक्ष चाहिँ उसमा लगाइयो किशोरेलाई, किशोरले हारेको।
ए अँ हो हो। यता हर्क साम्पाङले उछिट्याउनु भयो।
हाम्रो सबै साम्पाङले जित्यो मेयरमा। अनि हौ दाजु हो के गर्नु हौ, अब के गर्नु, तपाईँहरूको पार्टी अब नलागौँ अब भन्छ कि, अब पार्टीमा कहाँ लाग्यौँ त, तँलाई जिताएपछि पार्टीमा लागेको हुन्छ त भन्छ कि। अब भन्नु
ए उहाँले कहिलेकाहीँ तपाईँलाई त्यो पनि भन्नु।
मलाई त्यसो भन्छ नि कङ्ग्रेसमा।
हो
अनि तिमीलाई जे भने हामीले जितायो त, मैले नदिए भने त मेरो बुढी त दियो त भने कि, मेरो मैले त दिइनँ, बुढीले दिएछ, मेरो बुढीले दियो नि त नि।
ए तपाईँले चाहिँ दिनु भएन, यता श्रीमतीले चाहिँ हो खुसुक्क दिनुभयो होला तपाईँ यता।
खुसुकै मलाई थाहा छैन, पछि भन्यो म त अर्का साम्पाङले दिएँ त भने, अनि त हारेछ त्यति एक भोटले नि हार्छ नि त भनिदिएको, मैले अर्का साम्पाङले दिएको भन्थ्यो बुढीले चाहिँ रेला गरेर।
हो
त्यसै थियो। म त अनि 2020 सालको भर्ती हो नि, बुढो पो त म त।
हो
आदमी के अरे अहिले हाम्रो छतर समाजको के अरे हाम्रो लिम्बुवानको फेदाङमा ऊ छु, त्यहाँको फेदाङमा मन्दुम सभा छतर समाजको।
ओ हो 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 हो
हामी छतर क्या धनकुटा, अनि छतरको 24 यता माथि के अरे नोबु खोलादेखि यता र यो भेडेटारीको उता त छतर पर्छ नि त।
पर्छ।
ठुलो हाम्रो तल तुलसीपदमा हाम्रो भवन छ नि त।
ओ
र लौरे मात्रै धेरै छन् हाम्रो।
हो
गोर्खामा त झप्टामान, शङ्खाबाद, जिसी मेजर, क्याप्टेन गदरधाम, हाम्रो 4 भाइ, मेरो ब्रिटिसको लौरे दुईजना त मऱ्यो, 2 भाइ छ अब। हामी 3 भाइ मात्रै छौँ अब, सबै 7 भाइमा, 7 भाइ सबै लौरे हामी
अ
टाकटुकै परिवारै।
छ छ छ
ए निकै नि अब यहाँ सब यो खोला खोला हिँड्थ्यौँ, यहाँ तल यहाँ ऊ माथिबाट आएर ऊ त्यहाँ चिया नास्ता खान्थ्यौँ, भात अन्डा अब यताउति बोकेर आउँथ्यौँ चाम्रे, ऊ त्यो खाजा खायो त्यो आयो है भनेर ऊ त्यो धनकुटामा एक अरे चिरिबासमा एउटा तामाङनीको त्यो दोकान थियो चिया दोकान, त्यहाँ खायो।
हो
अनि खर्लाङ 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 कहाँ त्यतिखेर जुत्ता लाउने को चलन थियो, यो टायरको जुत्ता लाउँथ्यो होइन, कहाँ जुत्ता थियो त।
हो
ऊ लौरेहरू मात्रै त्यतिखेर प्यान्ट सर्ट पनि लाउने, अरूले त यस्तो प्यान्ट सर्ट त लाउँदैन थियो त पहिला हाम्रो पालामा त।
हो
छोरी मान्छेले यस्तो लुङ्गी थियो चलन, पछि लुङ्गी निस्क्यो, लौरे निकालेको, लुङ्गी लाउने पनि ब्लुज लाउने पनि। अहिले त छोरी मान्छेले धेरै जसो बिक्री गर्नु थाले, सबै सुरुवाल पनि भेटाएको भोट पनि लाउनु थाले। हामी त पहिला कैँचीमा साडी लाउनेदेखि अहिले यस्तै धोतीमा चाहिँ लाउनेसम्म आँखाले देखिसक्यो अब, हरेक देखियो।
हो हो।
त्यही हो।
हजुर मामाको नाम पनि सोधेँ अन्तिममा अब जाँदा जाँदै।
ए मेरो नाम हो पहिला पुरानो मेरो घर चाहिँ अब पर्यदिन गाविस होइन, पहिला वडा नम्बर 9 हो।
हो,
पहिला सुरुमा पञ्चायतकालमा पनि प्रधान पञ्च पनि गरेको मैले।
यता सूर्यबहादुरतर्फ, सूर्यबहादुर थापा, सूर्यबहादुर थापाको।
थापाको उस क्षेत्रको म, अनि भारतीय सङ्गठनको म क्षेत्रीय सदस्य पनि हो, सूर्य थापाको पनेलको हामी पहिला सूर्य थापाको पालाको हामी सूर्य थापाकै हो।
ओ हो हो ओहो
मेरो फेरि मेरो नाता नै पर्थ्यो, सिपाही अधिकारी थियो होइन, उसको फुपाजु रहेछ, मलाई फुपाजु ल भन्थ्यो।
अँ
अब सूर्य थापाकै प्यानलको नि त हामी 2 नम्बर क्षेत्रको नि म।
ओ
अनि दुईवटा झन्डा थियो मेरो, कङ्ग्रेसको र भारतीय सङ्गठनको। अनि त्यतिखेर त बिपीको ऊ थियो, ल हटाउनु यताउति भन्थ्यो, म त भेट्दैन थिएँ कहिले पनि। अनि विवाद भयो, म त निकै खतरा मान्छे नि त, माओवादी छिन् उ गरेर उनीहरूको उनै जलाइदिएको पो त अफिसै। अनि गएर यहाँ मैले जुटमेलमा सेक्युरिटी गार्ड कमान्डर गरेँ एक वर्ष। अनि पछि गएर आनन्द थेबे छ नि माथि हिलेमा, त्यतिखेर गएँ, 7जनालाई पक्रेर माथि थुनिदिएँ। अनि सुराकीमा लायो, अनि मलाई कारवाही गरेको नि त मलाई। अनि माओवादीले 2.5 लाख रुपियाँ उ गर्नु लागेको थियो।
अँ माओवादी
त्यही चुलाचुलीको अध्यक्ष थिएँ म, त्यो स्कुल अध्यक्ष। ल त्यो खुड्ने 10 बजीसम्म 12 बज्थे, ठ्याक्कै 12 गते पैसा बुझाउनु पर्ने होइन, 2.5 लाख रुपियाँ।
पर्ने।
अनि माथि गयो, ए पैसा बुझाउँछ जानु तपाईँ, तलै सुरक्षित हुन्छ धनकुटामा, ए धरानमै गएर बस्नु। माथिको 9 दिन बसेर आएको नि त हिलेमा।
अँ
त्यहाँदेखि आएर मैले ट्र्याक्टरमा आएर यहाँ बसेको, पेन्सिङ क्याम्पको छेउमा बसेँ, यतै बसेँ, यतै सेक्युरिटी गार्ड कमान्डर गरेँ यहीँ पेन्सिङ क्याम्पभित्र। अनि पछि जाँदैन नआउनु अब यता पाहाडमा के आउने तपाईँ बिचरामा तलै बस्नु भन्यो, त्यतिकै यता यतै बसियो।
तपाईँ भ्लग बनाउनुहुन्छ? कति सब्सक्राइबर छ?
70,000
दुईवटा मेरो घर छ माथि धनकुटामा, चुलाचुली भन्छ माथि।
नाम दिनु, म सब्सक्राइब गरिदिन्छु।
कोसी आवाज पख
अनि आएर यतै अहिले त बस बस गरेर यहाँ 13 नम्बर वार्डमा अहिले यहाँ घर बनाएर यतै बसेको छु।
तिमीलाई पनि सोध्छु चाँडो। ए हवस् मामा, हवस् हवस् हवस्।
ओके, तपाईँ चाहिँ कहाँ पऱ्यो?
ल हाम्रो यहाँ सानो भाइ यहाँ अघिदेखि मलाई सोध्दै हुनुहुन्छ।
तपाईँ चाहिँ कहाँ पऱ्यो?
मेरो यहाँ 16।
गोरो हो?
हजुर हो।
ए तल माथितिर रहेछ।
ल यहाँ हाम्रो सानो भाइ हुनुहुन्छ, कहाँदेखि आउनुभयो भाइ?
ए
अघिदेखि सब्सक्राइब हान्छु भन्दै हुनुहुन्थ्यो। ल भन्नु हजुर।
जोगिदादेखि। जोगिदा।
के गर्दैछ?
जोगीदह भनेको यता उदयपुर।
ए यसै घुम्न आएको नि,
हजुर
कतिजना विद्यार्थीहरू आउनुभयो आज?
अल्छी लागेर। ए अल्छी लागेर त्यसो।
हजुर,
कति विद्यार्थी आउनु भएको छ आज?
त्यस्तै 50 जना।
50जना।
हजुर
अनि यहाँ घुम्नै आएको?
हजुर,
कति कक्षामा पढ्छौ तिमी?
4 कक्षामा।
4 कक्षामा।
हजुर,
ल सब्सक्राइब हान्ने है त ल भाइ।
हस्।
ल कोशी आवाज टिभी, ल टिभी।
कोशी आवाज। हस्।
ल यसरी हाम्रो सानो भाइहरू पनि यसरी विद्यार्थी सहितको टोली आइपुगेको छ यहाँनिर श्रम संस्कृति पार्कमा। पार्क थाहा छ के अरे नाम?
मेयर हर्क साम्पाङ।
ल थाहा रहेछ। ल यसरी सर विद्यार्थीहरूको टोली आएको छ यहाँनिर।
दुईजना यसो गर्नुभयो पनि हुन्छ क्या अहिलेको जस्तो।
कोशी आवाज टिभी, हजुर, कोशी आवाज टिभी।
कोशी आवाज टिभी।
ल यसरी विद्यार्थीहरू सरर घुम्दै गरेको अवस्था छ। यो गाईघाटदेखि आएको विद्यार्थीहरू। र यता फोटो म्युजियम बन्दैछ यतातर्फ चाहिँ, र यसरी काम भइरहेछ।
यो हाम्रो त छैन।